जेनजी आन्दोलनले सरकार मात्रै परिवर्तन गरेको छैन, राजनैतिक संरचनामाथि नै गम्भीर प्रश्न उठाएको छ। भ्रष्टाचार, बेथिति, जवाबदेहिताको अभाव र पुरानै अनुहारको निरन्तरता विरुद्ध सडकमा उत्रिएको युवा पुस्ताले दिएको धक्काले काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढल्यो। संसद विघटन भई अन्तरिम सरकार गठन भयो र फागुन 21को निर्वाचनमा पुराना दलहरू नराम्रोसँग पछारिए। नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठन र नयाँ पुस्तालाई अवसर दिनुपर्ने आवाज काङ्ग्रेस, एमाले र नेकपा भित्रै चर्कियो। जनताले मत मार्फत पुरानो नेतृत्वलाई अस्वीकार गरेको सन्देश समेत दिए। तर निर्वाचनको धुलो नबस्दै पुरानै नेताहरूको सक्रियता फेरि बढ्न थालिसकेको छ। पछिल्लो समय उदाहरण बनेका छन् नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा कुटिएका उनी 5 महिनाको उपचारपछि स्वदेश फर्किए। भव्य स्वागत भयो, चर्का चर्का भाषण गरे। राज्य सत्ता र पार्टी सत्ता दुवै गुमाएका देउवा फेरि राजनैतिक प्रभाव फर्काउने प्रयासमा देखिन्छन्।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ। राजा ज्ञान उसमा कुरा गर्ने भने अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हालेको खिलाफ, त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले उनी आफ्नो सेवालाई पक्रिँदैनौँ, पक्रेर कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो, यही पनि मुद्दा लगाएर हाले।
तर काङ्ग्रेसमा देउवाको शक्ति पहिलेको जस्तो छैन। विशेष महाधिवेशनपछि नयाँ पुस्ता नेतृत्वमा प्रभावशाली बन्दै गए पनि देउवाले हार मान्ने सङ्केत भने गरेका छैनन्। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीको अवस्था पनि फरक छैन। जेनजी आन्दोलनमै ओलीले सत्ता गुमाए। निर्वाचनमा आफू समेत हारेर एमाले पनि ठुलै धक्का बेहोर्यो, तर ओली नेतृत्व हस्तान्तरणमा अझै तयार देखिँदैनन्।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ।
यता नेकपाको अवस्था पनि उस्तै छ। 25 कम्युनिस्ट घटक मिलेर बनेको शक्तिले पनि निर्वाचनमा पछारियो। प्रचण्ड र माधव नेपालमाथि नैतिक जिम्मेवारी लिन दबाव बढ्यो। झलनाथ खनाल लगायतका नेताहरूले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको आवश्यकता औँल्याए। तर नेतृत्व परिवर्तनभन्दा एकता, महाधिवेशन र सत्ता सहकार्य र नयाँ राजनैतिक समीकरणतर्फ ध्यान मोडिएको छ।
हामी आत्तिनुपर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिराखेको छ।
उता नयाँ शक्ति सामु पनि प्रमाणित गर्ने चुनौती बनेको छ। जनताले दिएको अपेक्षा अनुसार काम गर्न नसके पुराना दलहरू र नयाँ पनि उस्तै रहेछन् भन्ने भाष्य स्थापित गर्न सक्छन्।
छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ।
जेनजी आन्दोलनको केन्द्रमा कुनै एउटा दल वा नेता मात्रै थिएनन्। वर्षौंदेखिको उही अनुहार, उही अविश्वास, उही आश्वासन र जवाबदेहिताविहीन राजनीतिप्रतिको आक्रोश थियो। त्यसैले देउबाको पुनरागमन, ओलीको अडान र प्रचण्डको सक्रियता आफैमा अनौठो होइन। तर प्रश्न एउटै छ, पुराना खेलाडीले फेरि मैदान तताउँदै गर्दा जनताको विश्वास जित्छन् त? माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।